सबैजनालाई ह्याप्पी ल्होसार। सेवा। कति राम्रो देखियो नि त दिदी, कति राम्रो देखियो हेर्नु त। महानगरपालिकाका मेयर रेणु दाहाल आइसक्नु भएको छ। हेलो नमस्ते, welcome back to my channel. This is me Pramita Ghale from Chitwan. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। र आज एका बिहानै किन चाहिँ भिडियो स्टार्ट गर्दैछु भन्दाखेरि आज हो माघको 1 गते, यानि कि माघे सङ्क्रान्ति। हामी नेपालीहरू सबैजनाले मनाउने चाडपर्व भनौँ न, माघे सङ्क्रान्ति हो। र साथसाथै हामी घलेहरूको ल्होसार पनि हो। फेरि अस्ति भर्खरको भिडियोमा त पुस 15मा ल्होसार मनाएको भिडियो आएको थियो। फेरि यो के ल्होसार भन्नुलाई, त्यो चाहिँ पुस 15मा चाहिँ तमु ल्होसार भइहाल्यो होइन। त्यो हामीले पनि मनाउने गर्छौँ, पहिल्यैदेखि नै मनाउँदै आइरहेको नै हो। र अहिले यो चाहिँ हाम्रो माघ 1 गते चाहिँ हाम्रो घलेहरूको ल्होसार पनि पर्ने गर्दछ। र ठाउँ ठाउँमा चाहिँ जहाँ जहाँ घलेहरूको बाहुल्यता छ त्यहाँ चाहिँ घले ल्होसार मनाउने गर्नुहुन्छ। र चितवनमा पनि यो दोस्रो पटक हो। पहिला चाहिँ एकपटक भीमनगरमा भएको थियो र अहिले चाहिँ यहाँ भरतपुरको वीरेन्द्र क्याम्पसको चौरमा चाहिँ हुन गइरहेको छ एकदम भब्यताका साथ। र त्यहाँ चाहिँ हाम्रो केन्द्रीय अध्यक्ष दिनेश घलेज्यू पनि आउनुहुन्छ भन्ने खबर पाएका छौँ। र हाम्रो भरतपुर महानगरपालिकाका मेयर रेणु दाहाल पनि आउनुहुन्छ, उहाँको प्रमुख आतिथ्यमा कार्यक्रम सञ्चालन हुँदैछ भन्ने जानकारी हामीलाई प्राप्त भएको छ नि त। त्यही भएर हामी सबैजना हाम्रो यो टोलको सबैजना चाहिँ हामी रेलीमा पुग्ने पारस बसपार्कदेखि चाहिँ वीरेन्द्र क्याम्पस चौरसम्म चाहिँ हाम्रो बृहत र्याली छ हाम्रो घले पोसाक लगाएर। र त्यसको लागि चाहिँ हामी सबैजना तयार भएर चाहिँ हामी जान लागेको। हाम्रो गाडी आइसक्यो, अब हामी जान्छौँ। ठुलो गाडी भनेको तर ठुलो गाडी पाइएन, सो हामी म्याजिक के केमा हुन्छ, एउटा म्याजिक चाहिँ उता अर्को ठाउँमा गएको छ। र हामी सबैजना चाहिँ अहिले अब त्यहाँ जानको लागि रेडी भएर आफ्नो घले पोसाक, आफ्नो घलेको पहिचान देखाउनको लागि चाहिँ हामी जाँदैछौँ। र किन घले गुरुङ एउटै होइन र भन्ने नै हुन्छ है। घले गुरुङ एउटै भन्दाखेरि पनि हाम्रो कसैसँग केही पनि त्यस्तो रिस डाहा केही पनि होइन कि हामी घलेहरूलाई चाहिँ हाम्रो जात जातिको सूचीमा चाहिँ सूचीकरण गर्नु पर्यो भन्ने मात्रै माग हो हाम्रो चाहिँ। त्यही भएर हामी पनि छौँ है, घले पनि घले जात पनि एक्जिस्ट छौँ है भनेर भन्नको लागि चाहिँ हामीले यो हाम्रो चाहिँ यो लडाइँ हो। हाम्रो लडाइँ कोहीसँग होइन कि मात्र सरकारसँग हो। कुनै जात जाति र हाम्रो कुनै पनि पक्षपात छैन। सबै धर्म संस्कृति जात जातिहरू सबैलाई सम्मान छ। र अहिले चाहिँ हाम्रो मेन चाहिँ हाम्रो घलेहरूलाई पनि सूचीकरण गरिदिनु पर्यो, जातिको सूचीमा चाहिँ सूचीकरण गरिदिन पर्यो। हामी पनि छौँ है। ऊ बेलामा त अब घले राजा नै थिए अरे भनेर भन्नुहुन्छ है हाम्रो पुर्खाहरूले, बाजे बज्यैहरूले। त्यही भएर हामी पनि छौँ, हामीलाई पनि गिन्तीमा राखिदिनु होला भनेर मात्रै हाम्रो त्यो अनुरोध हो। त्यो अनुरोध हजुरहरूले सुनिदिनुहुन्छ होला, सरकार समक्ष पुग्छ होला, हामीलाई पनि सूचीकरणमा राखिदिनुहुन्छ होला, एउटा लोपोन्मुख जातिमा नपारिकन जातिको सूचीमा राखिदिनुहुन्छ होला भन्ने पूर्ण आशा छ। त्यही हो, अब हामी जान्छौँ, त्यहाँ के कस्तो हुन्छ माहौल हजुरहरूलाई देखाउने कोसिस गर्छु। आशा छ हजुरहरूले मेरो भिडियो मन पराइदिनुहुन्छ होला र अझै पनि मलाई हौसला बढाइदिनको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ होला भन्ने पूर्ण आशा छ। हाम्रो म्याजिक आइसकेको छ, अर्को म्याजिक उता टोलमा छ। ल मलाई एकचोटि देखाउनु त। यो चाहिँ हाम्रो घले ड्रेस हो। यो घले कालो फरिया अनि त्यसपछि कालो चोलो अनि यो हाम्रो घले ड्रेस चाहिँ। ल गाइजहरू स्वागत छ मेरो च्यानलमा सबैजनालाई। हेलो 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 भन्दिनु। कता मैले देखिनँ। यता दिदी, यता निस्मा, यता हाम्रो ठुली आमा हुनुहुन्छ, यता गर्छु ए कोही आइसक्नु रहेछ। ल बुढाहरू हेलो भनिदेऊ। बजे हेलो। गाडी गइसक्यो, अब हामी अटोमा जाँदैछौँ। जाडो भयो, जाडो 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 जाडो
जाडो जाडो जाडो
जाडो भयो। बिहानको अहिले 8 बजेको।
सबै पसलहरू बन्द छ, बिहानको समय हो नि त, त्यही भएर बन्द छ। हामी जाँदैछौँ, यहाँ घाम लागिसकेको छ। हाम्रोतिर चाहिँ अँधेरो भएर ढुसी लाएर चाहिँ घाम लागिसक्यो। यो चाहिँ हाम्रो नारायणघाट बजार। यो चाहिँ हाम्रो ब्यानर हो, भरतपुर महानगरपालिका वडा नम्बर 16 शरणपुर 21 समिति चितवन लिलफङ घले ल्होसार 2081 सप्री लो। ल हाम्रो यहाँ काका हुनुहुन्छ, काका हेलो भनिदिनु। हामी यहाँ सबैजना घलेहरू चाहिँ जम्मा भइसकेका छौँ पारस बस पार्कमा। यता पनि हुनुहुन्छ, यता हुनुहुन्छ हाम्रो टोली यता। अब हामी चाहिँ यहाँबाट रेली। ल सबैजनालाई ह्याप्पी लोसार। सेवा अनि के भन्नुपर्छ, सेवा ख्याङ घलेहरूको नमस्कार स्वीकार्नु होला सेवा ख्याङ। ल हाम्रो यहाँ भन्दा करणपुर र ब्रह्मपुरको इकाइ समितिबाट चाहिँ हामी प्रतिनिधि गरेर आएका छौँ। सबैजनालाई ह्याप्पी लोसार। सबैजना जहाँ जहाँ हुनुहुन्छ हाम्रो घले दाजुभाइ तथा दिदीबहिनीहरू सबैजना आफ्नो ठाउँबाट घले लोसार रमाइलोसँग मनाउनु होला। हामी पनि यहाँ मनाउँदैछौँ चितवनबाट। यता देखाउ त नानी, यो देखाउ त, यो देखाउ त यता। सम्पूर्ण लिल घले जाति एक हौँ, हाम्रो अभियान घले जातिको स्वाभिमान। घले लोसार सफल पारौँ, घले जाति अमर रहोस्। हाम्रो चाहिँ यहाँ जेनिस हिरो छ, जेनिस होइन, नहाँसेको सुनु थोती। ल फेरि हेलो भन्दै निस्मा। हाम्रो ब्यानर यहाँ छ। अब हामी चाहिँ यहाँ लाइनबद्ध भएर चाहिँ हामी रेलीमा निस्किनको लागि रेडी छौँ। हाम्रो चाहिँ यहाँ गोसेले स्वयंसेवकको ब्यानर बनाउनु छ यहाँ। लाइन बिगाऱ्यो भने छडिहाल्ने, हानिहाल्ने। अब हाम्रो यहाँ मामा पनि आइसक्नु भएको छ। हाम्रो यहाँ चितवनमा चाहिँ लगभग 6वटा इकाइ समितिहरू छन्। भरतपुर जिल्ला समिति, अनि हजुर नमस्कार, अनि त्यसपछि शरणपुर इकाइ समिति, शरणपुर ब्रह्मपुर इकाइ समिति, अनि त्यसपछि अमृतनगर इकाइ समिति, राप्तीनगर इकाइ समिति, जुटपानी इकाइ समिति र एउटा भीमनगर इकाइ समिति। सबै समितिबाट चाहिँ घलेहरू आइसक्नु भएको छ। भीमनगरको चाहिँ आइपुग्नु भएको छैन, त्यही भएर हामी चाहिँ यहाँ वेट गर्दैछौँ भीमनगर इकाइ समितिलाई। ह्याप्पी घले लोसार। हाम्रो सेना ह्याप्पी लोसार भनेको खै, अनि ह्याप्पी माघे सङ्क्रान्ति पनि।
छामा म यही उस गरिदिन्छु। ओए हुन्छ, तपाईँको गरिदिन्छु। अहिलेको के सर्ट भिडियो भएछ के, त्यही भएर। ह्याप्पी माघे सङ्क्रान्ति। छोरो।
हाम्रो र्याली सुरु भइसकेको छ पारस बस पार्कबाट। हामी अब क्याम्पा चौक जाँदैछौँ 24 कोटी हुँदै। घले जातिको स्वाभिमान, हामी घले एक हौँ। हामी घले एक हौँ। हामी घले एक हौँ। घले लोसार सफल पारौँ, घले लोसार सफल पारौँ। लिलिफङको अभियान, घले जातिको स्वाभिमान, लिलिफङको अभियान, घले जातिको स्वाभिमान। हामी घले एक हौँ, हामी घले एक हौँ। घले हामी ठ्याक्कै भरतपुर विमानस्थल, भरतपुर एयरपोर्टको अगाडि छौँ। स्वर सुक्न लागिसक्यो साथीहरू, घाम मजाले लागिरहेको छ।
ल अब सुरु है।
यो चाहिँ हाम्रो भरतपुर एयरपोर्ट। हाम्रो चाहिँ यहाँ भरतपुर जिल्ला समितिको अध्यक्ष हुनुहुन्छ चित्रबहादुर घले मामा, एकदमै हतारिनु भएको छ आज सबै नेतृत्व गर्नुपर्ने भएको कारणले गर्दाखेरि। हामी अहिले 24 गते आइपुग्यौँ। यो चाहिँ हाम्रो Chitwan medical college CMC hospital यहाँ छ। अब चाहिँ हामी हाम्रो डेस्टिनेसनमा आइपुग्न लाग्यौँ, क्याम्पस चौरमा आइपुग्न लाग्यौँ। हामी चाहिँ अहिले क्याम्पस गेटमा आइसकेका छौँ, वीरेन्द्र बहुमुखी क्याम्पसको गेटमा। अब हामी चाहिँ यहाँबाट इन्ट्री हुन्छौँ। सबैजना गइसक्नु भएको छ अगाडि, सबै इकाइ समितिहरू चाहिँ। नमस्कार। फाइनली हामी हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ। लिलफङ घले समाज चितवन सदस्य माघ 1 2081 घले ल्होसार कार्यक्रमको यो ब्याज पनि हामीले पाइसकेका छौँ। सबैजना यहाँ ब्याज लाउँदै हुनुहुन्छ र ब्याज वितरणमा हुनुहुन्छ हाम्रो यहाँ माइली दिदी हुनुहुन्छ, हाम्रो माइली जेठानी दिदी। पिन
तिमी यहाँ कान्छीले भन्नु छोरालाई लाउने होला नि त एकछिन।
माइली दिदी हेलो, के गर्दै हुनुहुन्छ?
हजुर हेलो, यहाँ ब्याज लाउने कार्यक्रम हुँदैछ आज घले लोसारको।
हजुर मैले पाइसकेँ, शुभकामना भनिदिनुहोस्।
देश तथा विदेशमा रहनुहुने घले समुदायका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई कति आइपुग्नु भयो?
हजुर अघि नै हो है, ह्याप्पी लोसार। हाम्रो यहाँ बहिनीहरू नि आइपुग्नु भयो। ल हाम्रो माइली दिदी चाहिँ बिजी हुनुहुन्छ, त्यही भएर यहाँ खाजाको लाइन बसिरहेको छौँ हामी चाहिँ, भर्खरै आएको लाइनमा सबै खाजा खाँदै हुनुहुन्छ घले जातिहरू।
खाजाको हो, खाजा भेटाएको। मलाई खोज्दा आएछ त।
हजुर खाजा, चना, अन्डा, काका मलाई नै हालिदिनुहोस्। पिँडालु आज माघे सङ्क्रान्ति, सो पिँडालु खानुपर्छ अन्त होला नि। हामी चाहिँ अहिले यहाँ स्वागत गर्नको लागि रेडी अवस्थामा छौँ। म चाहिँ अब फोटोग्राफर, क्यामराम्यान मात्रै म चाहिँ यहाँ खिच्छु। अनि सबैजना स्वागत गर्नुहुन्छ, सबैको हातमा फुल छ, खादाले सम्मान गर्नुहुन्छ। ल देखाइदिनुहोस्। सम्पूर्ण लिलफङ घले समाजका सदस्यहरू चाहिँ हाम्रो प्रमुख अतिथि रेणु दाहालज्यूलाई स्वागत गर्नको लागि चाहिँ यहाँ हुनुहुन्छ। सबैजना रेडी अवस्थामा हुनुहुन्छ।
एउटा यहाँ लगाइदिनु कि।
यो चाहिँ हो हाम्रो पुरुषहरूको घले पोसाक, अनि यो चाहिँ हो हाम्रो लेडिजको घले पोसाक हाम्रो चाहिँ है। लिलाफङको कालो चोलो, कलेजी कलरको घलेक अनि कालो फरिया। यो चाहिँ हाम्रो ड्रेस। घले ल्होसार कतिको लगाइरहेछ त नि?
मलाई त हिजोदेखि हो भुटुवा बगाउने मै हो।
त्यही त, कति राम्रो देखियो नि। कति त दिदी, कति राम्रो देखियो हेर्नु त
तिमीले खिचेर हाल्दै हुन्छ है।
यो अब भ्लगमा जान्छ।
कति राम्रो देखियो है।
Please subscribe to my channel. महानगरपालिकाका मेयर रेणु दाहाल आइसक्नु भएको छ। हामी चाहिँ यहाँ उहाँको स्वागतको लागि यहाँ लाइनबद्ध भएर बसेका छौँ।
पछाडि नै बस्नु पर्ला। आइसक्नु भएको छ। ताली ताली जाऊँ।
आज मिति 2081 माघ महिनाको 1 गते माघे सङ्क्रान्ति, मकर सङ्क्रान्ति पनि भन्ने गरिन्छ। तदनुसार इङ्ग्लिस तारिक 2025 2025 जनवरी 14 का दिन यस वीरेन्द्र बहुमुखी क्याम्पसको प्राङ्गणमा सम्पन्न हुन गइरहेको लिलफङ घले समाज जिल्ला कार्य समितिबाट आयोजना गरिएको लीला घले लोसारमा यहाँहरू विश्व अवतार घले सेवा ख्याङ नमस्कार।
कुर्ची उता थियो।
कुनै पनि कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको लागि कार्यक्रमको सभा अध्यक्षको आवश्यकता हुन्छ र आजको कार्यक्रमको सभा अध्यक्ष गरिदिनु हुन लिलफङ घले समाजका जिल्ला कार्य समितिका अध्यक्ष आदरणीय दाजु चित्रबहादुर घलेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो आजको कार्यक्रमको आकर्षणका केन्द्रबिन्दु जो व्यक्ति हुनुहुन्छ उहाँलाई परिचयको जरुरत पर्दैन। उहाँ हुनुहुन्छ हाम्रो भरतपुर महानगरका मेयर आदरणीय दिजु रेणु दाहालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो विशिष्ट अतिथिको आतिथ्यको निमन्त्रणालाई स्वीकारेर लिलफङ घले समाजको केन्द्रीय समितिबाट पाल्नुभएका लिलफङ घले समाजका केन्द्रीय अध्यक्ष एवं अधिवक्ता आदरणीय दाजु दिनेश घलेज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहणको क्रमलाई हामी जोड्नेछौँ। आसन ग्रहणको क्रम सँगसँगै स्वयंसेवक मित्रहरूलाई पनि हाम्रो अतिथिज्यूहरूलाई क्रमबद्ध तरिकाले ब्याज वितरण गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु।
नेपालीमा खा त फेरि। एउटा रूपमाला हामी घले। हामी घले फुलहरूका एउटा माला हामी घले। अहिले चाहिँ हाम्रो यहाँ घलेहरूको राष्ट्रिय गीत भइरहेको।
प्रत्येक 10-10 वर्षमा राष्ट्रिय तथ्याङ्कको सङ्कलन गरिन्छ। त्यो तथ्याङ्कको प्रतिवेदनमा यो कुराहरू आएको छ। मैले यो सरकारी डेटाको कुराहरू मैले यहाँलाई गरेँ। वास्तवमा घलेहरूले यो माघ 1 गते ल्होसार किन मनाउँछ त? के कारणले मनाएको हो? आजैको दिन किन घलेहरूले मनाउँछ भन्ने यहाँहरूलाई जिज्ञासा हुन सक्छ। हाम्रो पुर्खाहरूले, हाम्रो घले पुर्खाहरूले स्थापना गरेको यो दिन आजको दिनबाट चाहे ज्योतिषशास्त्रमा भन्नुहोस्, चाहे त्यो वैज्ञानिक साइन्टिस्टको कुरा गर्नुहोस्, आजको दिनबाट सूर्य दक्षिणायबाट उत्तरायण जान्छ अथवा दक्षिण दिशाबाट आजैको दिनदेखि सूर्य उत्तर जान्छ भनेको आजदेखि चिसोलाई बिदाई भयो, आजदेखि तातो तातो हुँदैछ। तर यो चितवनमा त धेरै गर्मी भइसकेको छ। चितवनको उदाहरणको कुरा होइन, समग्र भूगोलको कुराहरू गर्ने कुराहरू, यो ज्योतिषी शास्त्रीय कुराहरू, वैज्ञानिक कुराहरूको आधारमा पनि सूर्य दक्षिणबाट उत्तर लाग्ने पहिलो आधार। त्यसैले लो फेर्नको लागि पनि पहिलो आधार भनेको भौगोलिक रूपमा पृथ्वीको यो पृथ्वी र यो चक्रिय रूपमा र यो त्यस पछाडि विभिन्न किसिमको प्रक्रियाहरूको बारेमा साइन्टिफिकल रूपमा हामीले के विचार गर्नुपर्छ, वैज्ञानिकीकरणको रूपमा हामीले मान्नुपर्ने हुन्छ। अब दोस्रो कारण, घलेहरूले माघ 1 गते नै ल्होसार मनाउनु पर्ने कारण भनेको हाम्रो घलेहरूको पुर्खा, हाम्रो पुर्खा यही दिन उत्पत्ति भएको हो। यहाँलाई अनौठो लाग्न सक्छ होला। हामी यो दिन भनेको हामीले अघि मात्रै हाम्रो ज्येष्ठ नागरिकबाट हाम्रो प्रमुख अतिथि हामी सबैले टीका ग्रहण गऱ्यौँ। आज हाम्रो सबैभन्दा पुर्खालाई, पितृलाई सम्झिने दिन आजै हो। आजको दिन सबैभन्दा उत्तम हो। सबैभन्दा हाम्रो घलेहरूको लागि आजभन्दा अरू दिन कुनै उत्तम हुँदै हुँदैन। हामी मान्छौँ, दसैँ मान्छौँ, तिहार मान्छौँ, सारा कुरा मान्छौँ, त्यो आफ्नो ठाउँमा छ, त्यो राष्ट्रिय चाड हो, सम्मान गर्नुपर्छ। त्यो हामी सबै नेपालीहरू एकजुट हुनुपर्छ, सामाजिक सद्भाव कायम गर्नुपर्छ। तर समुदायगत रूपमा सबैभन्दा महत्त्वपूर्ण दिन भनेको घलेहरूको आजको दिन हो। त्यसैले अब तेस्रो कुरा म भन्छु। तेस्रो कुरा, आजको दिन लगाएको ज्येष्ठ नागरिकबाट, आफ्नो गार्जेन अभिभावकबाट थापेको आशीर्वाद सबैभन्दा राम्रो लाग्छ भन्ने हाम्रो मान्यता छ। त्यसैले आज हाम्रा अग्रजहरूबाट टीका थाप्ने र शुभकामना आदान प्रदान गर्ने दिन भएको कारणले गर्दाखेरि पनि आज हाम्रो लो फेर्ने दिन हो। चौथो कुरा, घलेहरूलाई राजा भन्छन्, तर अहिले हामीले राजा हो भनेर स्थान खोजेको होइन। शाह राजाहरूको उदय हुनुभन्दा अगाडि काली गण्डकी क्षेत्र, बुढी गण्डकी क्षेत्र, त्रिशुली नदीको क्षेत्र, मर्स्याङ्दीको क्षेत्र र चेपे खोलाको क्षेत्रको आसपासमा घलेहरूको वंशावली अनुसार 59औं पुस्ता घलेहरूले आफ्नो क्षेत्रमा राजा भई राज्य सञ्चालन गरेका थिए। योगी नरहरिनाथ जस्तो विद्वान इतिहासकारले घलेहरूको बारेमा लेख्नु भएको छ सन्धि सङ्ग्रह भन्ने एउटा किताबमा। त्यो किताबमा घलेहरूले 63औं पुस्ता गण्डक क्षेत्रको भूभागमा राजा भई शासन गरेका थिए भन्ने कुराहरू छ। यही शासन गर्ने जातिले शासन गर्न सुरुवात गरेको दिन पनि आजैको दिन हो। सुरुवात गरेको दिन पनि यही माघ 1 गतेको दिन हो। त्यसैले यो दिन हामीले सबैभन्दा महत्त्वपूर्ण रूपमा लिनुपर्छ। अब अर्को कुरा, पाँचौँ कुरा, घलेहरूको मातृभाषाको बारेमा हाम्रो पुर्खाहरूले छलफल गरेर यो मातृभाषा स्थापना गरेको दिन पनि आजै हो। त्यसैले हामी घलेहरूको यो पहिचानका आधार र विशेषताहरू यही दिन स्थापना गरेको कारणले गर्दाखेरि हामी घलेहरू आजको दिनलाई सबैभन्दा महत्त्वपूर्ण र गौरवको अनुभूति गर्ने दिनको रूपमा हामी ल्होसार मनाइरहेको छौँ। कहिलेदेखि मनाउन सुरु गरे त यो ल्होसार? ल्होसार होइन, घलेहरूको कतिपय ब्यानरमा ल्होसार लेखिएको छ, ल्होसार हो।
यहाँ मोबाइलभित्र
ऐतिहासिक दिनमा यो ठुलो यो समारोहको आयोजना गर्नुभएको छ। सर्वप्रथम यो कार्यक्रमको सभा अध्यक्षज्यू, घले समाज चितवनका अध्यक्षज्यू, कार्यक्रमका पनि सभा अध्यक्षज्यू, कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका घले समाज केन्द्रका अध्यक्ष, आजको कार्यक्रमका चिजहरू हामीले हासिल गर्न सक्छौँ यदि हामी छरिएर रह्यौँ र हामी सबै यो समुदाय एक ठाउँमा एकत्रित।
यता हेर्न, यता घले, यता हेर।
न्यानो अभिवादन पनि टक्राउन चाहन्छु।
कसले त्यसो भने?
यहाँका भौतिक, नैतिक एवं भावनात्मक साथमा समर्थन र सहयोगले गर्दा नै आज हामी यहाँ छौँ।
ए यहाँ एउटा फुचेर डस्टबिनलाई लौजा।
यसरी भव्य रूपमा ल्होसार मनाउन सफल
अहिले चाहिँ हाम्रो यहाँ लिलफङ घले समाज चितवन जिल्ला समितिका अध्यक्ष चित्रबहादुर घले मामाज्यूबाट चाहिँ अब कार्यक्रम समापन गर्दै हुनुहुन्छ उहाँले।
सम्पूर्ण घले हातमा हात मिलाएर, कन्धामा कन्धा मिलाएर, भगवानको एउटै डोरीमा बाँधेर सम्पूर्ण जाति आफ्नै साथमा हातै मालो गर्दै सधैँ यसरी नै अघि बढ्दै रहने विश्वास लिँदछौँ।
अब हाम्रो चाहिँ कार्यक्रम लगभग सकिसक्यो। अब हाम्रो सांस्कृतिक कार्यक्रम मात्रै बाँकी छ मेबी I think है।
फेरि पनि यही सबै लिलाफङ ल्होसारको पूर्ण शुभकामना व्यक्त गर्दै हामीलाई विभिन्न स्तरले सहयोग पुर्याउनु हुने सम्पूर्ण हार्दिक आभार एवं धन्यवाद ज्ञापन गर्दै यही सबै सम्पूर्ण
कार्यक्रम भइरहेको छ। के भयो यहाँ फेरि? खुट्टा समातेर बस्यो? के भयो खुट्टामा बसेको?
यसरी नै अर्को साल अझै हसिलोको रूपमा साथमा लिलाफङ सम्पन्न भएको सम्पन्न घोषणा गर्दछु।
ठुलो आमाहरू यता हुनुहुन्छ। घामले पोलिसक्यो, घाम तापेको पोलिसक्यो।
धन्यवाद।
अहिले चाहिँ गर्मी भइसक्यो हामीलाई।
सेवा खाउँ। नमस्ते।
अनि यो टिका चाहिँ हामीलाई अघि नानीले लगाइदिनु भएको नि त।
हाम्रो औपचारिक कार्यक्रम लगभग समाप्त भएको छ र हाम्रो मेयर साहबसँग हाम्रो एउटा ग्रुप फोटो छ, हाम्रो त्यो फोटो सेसन गर्छौँ र मेयर।
हाम्रो जातमा चाहिँ यो सेतो टिकाको प्रचलन छ नि त। अनि
छु नि कान्छी दुःख पिरै मै छु नि कान्छी दुःख पिरैमा राखौला सधैँ गोर्खा कालीका सिरैमा, मै छु नि कान्छी दुःख पिरै, आहा मै छु नि कान्छी दुःख पिरैमा। राखौला सधैँ गोर्खा कालीका सिरैमा, मै छु नि कान्छी दुःख पिरै,
खाना माछा, पनिर र बोडी, भेडाको मासु, अनि यहाँ पापड, सलाद अनि पुलाउ। अब हामी खान्छौँ। अहिले हाम्रो खानपान कार्यक्रम सकिसकेको छ। अब हामी चाहिँ स्टेजतर्फ जाँदैछौँ। कता टोयलेट जाने? हामी यहीँ बस्छौँ है। हाम्रो चाहिँ खाने कार्यक्रम सकिसकेको छ। अब कोही कोही छुटपुटहरू चाहिँ खाँदै हुनुहुन्छ नि त। मैले अघि खानामा के के थियो भनेर हजुरहरूलाई त्यो पनि देखाइसकेकी छु। र अब चाहिँ हाम्रो अनौपचारिक कार्यक्रम चाहिँ सुरु हुन गइरहेको छ। अब नाचगान यताउति हुन गइरहेको छ। अब डान्सको भिडियोहरू चाहिँ म कपिराइट लाग्छ, सो हाल्दिनँ होला। अब हाले पनि छोटो छोटो क्लिप, सरी, हाल्छु, हाले पनि छोटो छोटो क्लिप हाल्छु। अनि त्यसपछि अब अहिले बेलुकाको 4:30 भइसकेको छ। अब एकछिनमा हामी घर जानुपर्ने हुन्छ, बेलुका नै हुन्छ हामी घर जाँदाखेरि चाहिँ। अहिले चाहिँ हामी वीरेन्द्र बहुमुखी क्याम्पसको कम्पाउन्डभित्र परिसरमा छौँ। अनि हेलो हेलो, ल टोयलेट जान लागेको यहाँ चाहिँ बुढाहरू ला लड्यो, ला ल उठ। अनि त्यसपछि म के भन्न लागेको भने आज माघको 1 गते यानाकि हामीले सधैँ मान्दै आएको चाड माघे सङ्क्रान्ति, अनि अरू विभिन्न जात जातिहरूको जस्तै थारूहरूको माघी पर्व पनि आज माघको 1 गते नै पर्ने गर्दछ। अनि त्यसपछि हाम्रो अब घले ल्होसार भइहाल्यो, अनि मगर जातिको अनि कुमाल जातिको पनि चाडपर्व आज नै रहेको जस्तो लागिरहेको छ मलाई है। सम्पूर्ण अब जो जसले आज माघ 1 गतेलाई आफ्नो पर्व मानेर मनाउनुहुन्छ, आफ्नो चाड मानेर मनाउनुहुन्छ, उहाँहरू सबैजनालाई मेरो तर्फबाट धेरै धेरै शुभकामना। आफ्नो चाडपर्व राम्रोसँग मनाउनु होला भन्न चाहन्छु सबैजनालाई। र सम्पूर्ण देश विदेशमा छरेर बस्नुभएका सम्पूर्ण घले समुदायहरूलाई चाहिँ हाम्रो तर्फबाट, हाम्रो शरणपुर इकाइको तर्फबाट चाहिँ ह्याप्पी घले ल्होसार पनि भन्न चाहन्छु। त्यही हो साथीहरू, अब त्यहाँ माहौल के कस्तो हुन्छ अनि त्यसपछि देखाउने कोसिस गर्छु। ए गाइजहरू 6 बज्न लागिसक्यो, हामी अझै पनि वीरेन्द्र क्याम्पसको कम्पाउन्डभित्र नै छौँ साथीहरू। अझै यहाँ हाम्रो डान्सहरू हुँदैछ, बाँकी नै छ अझै डान्सहरू। हामी चाहिँ अब जान लागेको, रात पर्न लागिसक्यो हो। फाइनली अब चाहिँ हामी घर जान लागेको। हामी चाहिँ अटोमा बसिसकेका छौँ। यहाँ पछाडि बाल्कनीमा चाहिँ हाम्रो
Hello hello, I am Jansina.
Sonu र के अरे प्रनिसा, यता डिना र अन्त आन्टी यता यता हेर्नु त ल, दुलै झै बस्नुभयो।
Jansina र कानमा भन्ने यहाँ यहाँ छोरी भनेको रेणु दाहाल र केटा भन्दा
अनि यहाँ हुनुहुन्छ आरङ मोल्छ्यो।
हेलो हाई,
कता देखिने अगाडि।
उनीहरू त्यो स्थानीयमा पढ्छ नि त, उनीहरू दलसँग केटा भने अरे।
अहिले चाहिँ अनि अब जान लागेको, रात परिसक्यो, 7 बज्न लागिसक्यो होइन, ढिलो भइसक्यो।
हो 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 हो, सही हो, तुम्हारा बात सही है भने।
अब टाउको देखाइ देखाएन, बोलाइ बोलाइ छ। जान लागेको साथीहरू, आजको भिडियो यति नै थियो। कस्तो लाग्यो हाम्रो घले ल्होसार मनाएको भिडियो कस्तो लाग्यो? हजुरहरूलाई मन परेमा कमेन्ट डाउन बिलो, अनि धेरैभन्दा धेरै माया गरिदिनु होला, अझै पनि सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
उता नानी
ओके, अब ओके,
यही भन्दै
यो भिडियो यही अब आजलाई यति नै थियो।
सकाउँछु।
कस्तो लाग्यो?
कर्म छ न।
यही इन गर्न चाहन्छु।
चाहन्छु।
अब चाहिँ स्टे ट्युन, अब अझै राम्रो राम्रो अझै पनि भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नु।